एमालेको नेतृत्व परिवर्तनको बहस, विद्या भण्डारीको सक्रियताले ओलीलाई कति संकट? नेपालको राजनीतिमा अझ विशेष गरी नेकपा एमाले भित्र यति बेला भित्रभित्र एउटा ठुलो आँधीहुरी मडारिरहेको छ। बाहिर हेर्दा शान्त देखिने एमालेको आन्तरिक राजनीतिमा यति बेला नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको बहसले निकै ठुलो रूप लिएको छ। पार्टीका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्था एकातिर छ भने अर्कोतिर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बढ्दो सक्रियताले एमाले वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ। के साँच्चै केपी ओलीले एमालेको नेतृत्व विश्राम लिँदैछन्? के पूर्व राष्ट्रपति भण्डारीले अब एमालेको सर्वोच्च पद सम्हाल्न आउँदैछिन्? आजको यस भिडियोमा हामी आइतबार भक्तपुरको गुन्डुमा ओली र भण्डारी बीच भएको 2 घण्टा लामो अर्थपूर्ण र रहस्यमय भेटवार्ताको भित्री पाटोको चिरफार गर्नेछौँ। आइतबार दिउँसो करिब 1 बजे पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भक्तपुरको गुन्डु स्थित अध्यक्ष ओलीको निवासमा पुग्नुभयो। उहाँको सचिवालयले यसलाई स्वास्थ्य अवस्था बुझ्न गरिएको सामान्य भेटघाट भनेर दाबी गरेको छ। तर राजनीतिमा सामान्य भेटघाटभित्र असाधारण अर्थ लुकेको हुन्छ। तपाईहरूलाई अवगत नै छ, भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा गएको चैत्र 14 गते प्रहरीले अध्यक्ष ओलीलाई नियन्त्रणमा लिएको थियो। सर्वोच्च अदालतको आदेशबाट 21 दिनपछि उहाँ नियन्त्रण मुक्त हुनु त भयो, तर सोही क्रममा उहाँको स्वास्थ्यमा गम्भीर समस्या देखियो। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना भएर पित्तथैलीको शल्यक्रिया गराउनुभएका ओली यति बेला इन्फेक्सनको कारण निवासमै आराम गरिरहनु भएको छ। शल्यक्रियापछि अस्पतालमै पुगेर भेट्नुभएकी भण्डारीले आइतबार निवासमै पुगेर 2 घण्टाभन्दा बढी समय बिताउनुलाई केवल स्वास्थ्य लाभको कामना मात्र मान्न सकिने अवस्था छैन। अब कुरा गरौँ त्यो 2 घण्टाको बन्द कोठाभित्रको राजनीतिक संवादको। स्रोतका अनुसार पूर्व राष्ट्रपति भण्डारीले ओलीसँग एमालेको बिग्रँदो आन्तरिक राजनीति र कार्यकर्तामा छाएको चरम निराशाको विषयलाई गम्भीरतापूर्वक उठाउनु भएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा एमाले बेहोरेको पराजय र अनपेक्षित नतिजापछि पार्टीभित्र ठूलो खैलाबैला भएको छ। भण्डारी निकट स्रोतका अनुसार उहाँले ओलीलाई प्रष्ट शब्दमा भन्नुभएको छ, कार्यकर्तामा निराश बढ्दै गएको छ, यस्तो अलमलमा धेरै बसिरहनु हुँदैन, तत्काल समीक्षा बैठक बोलाइदिनुहोस्। तर जवाफमा अध्यक्ष ओलीले भने आफ्नो स्वास्थ्य अवस्थामा पूर्ण रूपमा सुधार नआएको र अहिले पार्टीको बैठक बस्ने सन्दर्भ नमिलिरहेको तर्क गर्दै पन्छन खोज्नु भएको थियो। दर्शकवृन्द, कुरा समीक्षा बैठकको मात्र होइन, एमालेभित्र यति बेला भुसको आगो झैँ भित्रभित्रै एउटा अभियान चलिरहेको छ। केपी ओलीले नेतृत्व छाड्नुपर्छ र पार्टी पुनर्गठन हुनुपर्छ। निर्वाचनको पराजयपछि ओलीमाथि नैतिक दबाव बढ्दो छ। भण्डारीले आइतबारको भेटमा यो कुरा पनि लुकाउनु भएन। उहाँले ओलीलाई भन्नुभयो, ओलीले अब नेतृत्व छाडिहाल्नुपर्छ भन्ने आवाज पनि म सुन्छु, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले निकासका लागि बैठक चाहिँ बोलाइदिनुहोस्। एमालेका कतिपय पदाधिकारीहरूकै तहबाट ओलीलाई राजीनामा गराएर पार्टी पुनर्गठन गर्ने प्रयास भइरहेको छ। ती असन्तुष्ट नेताहरूले पूर्व राष्ट्रपति भण्डारीसँग पटक पटक गोप्य छलफल समेत गरिसकेका छन्। ओलीले नेतृत्व छाड्ने अवस्था आएमा अहिलेका पदाधिकारीहरू मध्येबाट कोही पनि सर्वमान्य विकल्प नहुने उनीहरूको निष्कर्ष छ। त्यसैले अन्तरिम अवधिका लागि भए पनि विद्या भण्डारीको नेतृत्वमा पार्टीलाई अगाडि बढाउनु पर्ने उनीहरूको जोड छ। संविधानको सर्वोच्च पदबाट विदा भएपछि भण्डारी यति बेला एमालेको सक्रिय राजनीतिमा फर्कन चाहनुहुन्छ, तर ओलीकै कारण उहाँको पार्टी सदस्यता स्थगनको अवस्थामा छ। फागुन 21 गतेको निर्वाचन यता मात्रै भण्डारीले ओलीलाई भेटेको यो चौथो पटक हो। भण्डारी एकपटक एमालेको नेतृत्व लिन पूर्ण रूपले इच्छुक हुनुहुन्छ, तर उहाँलाई एउटा यथार्थ राम्रोसँग थाहा छ। एमालेभित्र केपी ओलीलाई बाइपास गरेर वा ओलीसँग टकराव गरेर नेतृत्वमा पुग्न असम्भव प्राय छ। त्यसैले भण्डारीले निकै सुझबुझपूर्ण रणनीतिक चाल चाल्नु भएको हो। उहाँ चाहनुहुन्छ कि एमालेको आगामी अध्यक्षको रूपमा स्वयं केपी ओलीले नै उहाँको नाम प्रस्ताव गरून् र समर्थन गरून्। पछिल्लो समय ओली र भण्डारीबीच चिसिएको भनेको सम्बन्धमा सुधार आउनु र भण्डारीले ओलीसँगको भेटघाटलाई बाक्लो बनाउनुको मुख्य कारण पनि यही नै हो। ओलीको बिग्रँदो स्वास्थ्य र पार्टीभित्र बढ्दो असन्तुष्टिको बीचमा आफूलाई एउटा सुरक्षित र सर्वमान्य विकल्पको रूपमा प्रस्तुत गर्न भण्डारी सफल हुँदै जानुभएको देखिन्छ। निष्कर्षमा भन्नुपर्दा गुन्डुको 2 घन्टे भेटघाट केवल एउटा बिरामी भेट्ने औपचारिकता मात्र थिएन, यो त नेकपा एमालेको आगामी भविष्यको खाका कोर्ने एउटा महत्त्वपूर्ण कडी थियो। एकातिर कार्यकर्ताको निराशा र नेतृत्व हस्तान्तरणको दबाव छ भने अर्कोतिर ओलीको मौनता र भण्डारीको महत्वाकांक्षा छ। अब ओलीले स्वास्थ्यमा सुधार आए लगतै समीक्षा बैठक बोलाउलान् वा अझै आलटाल गर्लान्? के साँच्चै एमालेको बागडोर अब विद्या भण्डारीको हातमा जाँदैछ? यो त आगामी दिनका राजनीतिक घटनाक्रमले नै प्रश्न पार्नेछ। आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। नमस्कार।